समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। श्री वैशाख मास महात्म्य कथा प्रवचन विशेष यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। भक्तवृन्द, आज वैशाख मास महात्म्य कथा प्रवचनको तेस्रो दिन, तेस्रो अध्यायलाई हामी तृतीय अध्यायलाई श्रवण गर्नेछौँ। भक्तवृन्द, यहाँहरूलाई वैशाख महात्म्य कथा कस्तो लाग्दैछ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँबाट हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि यहाँहरूले सब्सक्राइब गरिसके पछाडि अन्य धार्मिक सामग्रीहरू, अन्य भिडियोहरू पनि यहाँहरूलाई सबैभन्दा पहिले प्राप्त हुनेछ। त्यसैले आउनुहोस्, आजको कथालाई पनि प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ। ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नारद उवाच। अब वैशाख मास महात्म्यको तेस्रो अध्यायमा नारदजीले अम्बरीशजीलाई बताउँदै जानुभएको छ। नारदले भन्नुभयो, धर्मको साधन स्थान ब्राह्मणको शरीरको दुखाइ मेटाउने, थकाइ हटाउने, शीतल बसा बतास आइरहने, सुखपूर्वक शयन गर्न मिल्ने पलङ अथवा भनौँ त्यो प्रकारको वस्तुलाई जो व्यक्तिले दुखी गरिबहरूलाई, ब्राह्मणहरूलाई दान गर्दछन्, त्यो जन सारा प्रकारको दुःख र पापबाट निवृत्त हुन्छ। वैशाख महिनामा घामले तातेका, हिँडाइले थाकेका ब्राह्मणहरू, दुखी गरिबहरूलाई सारा थकाइ मेटाउने दिव्य आज वस्तु दान दिनाले मानिस योगीहरूले पनि पाउन मुस्किल अखण्ड पदवी कन उसले प्राप्त गर्दछ र उसले संसारमा जन्म, मृत्यु, जरा इत्यादिको दुःख कहिल्यै भोग्नु पर्दैन। हे राजेन्द्र, जब कुनै सुत्ने प्रकारको व्यवस्था नभएको व्यक्तिलाई पलङ दिइन्छ अथवा सुत्ने वस्तु दिइन्छ, बिस्तरा प्रदान गरिन्छ भने त्यो व्यक्ति जति आनन्दसँग सुत्दछ त्यति नै त्यो बिस्तरा दान गर्ने व्यक्तिलाई जानेर वा नजानेर गरेका साराका सारा पापहरूबाट हटेर आगोले कपुर बलेर हराए झैँ नाश हुन्छन् साराका सारा पाप। त्यसैले जोसँग बस्ने वस्त्र छैन, ओढ्ने वस्त्र छैन, त्यस्ता गरिबहरूलाई, त्यस्ता दुखीहरूलाई जसले दान गर्दछन् त्यस्तो निश्चय नै ब्रह्माको निर्वाण पदलाई उसले प्राप्त गर्दछ। विष्णुको प्रिय वैशाख महिनामा जो जनले शय्यादान गर्दछ भने त्यो सबै प्रकारका जन्ममा सबै प्रकारका भोगहरूले युक्त भएर जन्मिन्छ। निश्चय नै त्यो मानिस रोग, शोक, दुःख इत्यादिबाट छुट्छ र दीर्घायु निरोगी हुन्छ। उसको यश फैलिन्छ, कीर्ति फैलिन्छ, ऊ धैर्यवान बन्छ। 100 पीडितसम्म उसको कुलमा कुनै अधर्मी हुँदैनन् र यो संसारमा सारा भोग भोगेर अनि स्वर्गलोकलाई उसले प्राप्त गर्छ। जो मनुष्य श्रेष्ठ ब्राह्मणलाई तकिया दान गर्दछन्, जो मनुष्य दुखी गरिबहरूलाई भोजन दान गराउँछन् अथवा जो दुखी गरिबहरूलाई जसका वस्त्र छैनन्, कपडा छैनन्, त्यस्ता व्यक्तिलाई तकिया दान दिन्छ भने त्यो साराका पाप नाशिएर ब्रह्माको निर्वाण पद उसले प्राप्त गर्न सक्दछ। जसले सक्ने भएर पनि दान गर्दैन उसको त्यो सम्पत्तिको कुनै अर्थ छैन। अब यहाँ यस्तै गरेर बताइएको छ, जसले तकिया दान गर्दछन् दुखी गरिबहरूलाई भने त्यो साराको आश्रय भएर सारा संसारमा साम्राज्य भोग गर्दछ र अरू अरू जन्ममा पनि 7 जन्मसम्म फेरि सुख भोगेर फेरि धर्मात्मा हुन्छ, सदा सर्वदा ऊ विजयी हुन्छ। पछि 7 पुस्तासहित ब्रह्मपदलाई प्राप्त गर्दछ। तृणहरूबाट, घाँसबाट बनेको अथवा अरू कुनै चिजबाट बनेको भए पनि गुन्द्री जसले दान गर्दछन् भने त्यसले ब्रह्मरूपले स्वयं कमलशाही परमेश्वर भगवान नै त्यसमा शयन गरे बराबरको फलको प्राप्ति हुन्छ। जसरी पानीमा परेको ऊन पानीले भिज्दैन, त्यस्तै संसारगामी जन्तु संसारी बन्धनमा बाँधिँदैनन्। गुन्द्री सुकुल दान गर्ने मनुष्य आसन तथा शय्याहरूमा बसेर सबै प्रकारले सुखी हुन सक्छ, खुसी हुन सक्दछ। जो जन सुस्ताउनका लागि अथवा पल्टन सुत्नका लागि गुन्द्री काम्लो दिन्छन् कसैलाई भने त्यो त्यतिले मात्र पनि मुक्त भइहाल्छ, यसमा कुनै प्रकारको सन्देह छैन। निन्द्राले नै दुःख हट्दछ, निन्द्राले नै थकाइ नासिन्छ। गुन्द्रीमा सुत्नाले अवश्य नै यस्तो प्रकारको निन्द्रामा अत्यन्त आराम आउँछ। माधवको प्रिय वैशाख महिनामा जो जन आज काम्लो दान गर्छन् अथवा कुनै त्यस्तो उनीको वस्तु दान गर्छन् ओढ्ने प्रकारको भने त्यो अकाल मृत्यु र काल मृत्यु दुवैबाट छुटेर निश्चय 100 वर्षसम्म बाँच्ने त्यो प्रकारको शास्त्रले बतायो। घामले आकुल व्याकुल भएका, असिना पसिना भएका व्यक्तिलाई जसले मसिनो वस्त्र दान गर्दछन् भने त्यस्ता व्यक्तिले पूरा आयु प्राप्त गर्दछन्, परलोकमा परम गति पाउँछन्। जुन कुनै प्रकारको मनुष्यले भित्री ताप हर्ने दिव्य कपूर यदि कसैलाई दान दिन्छ भने मुक्तिको प्राप्ति हुन्छ, सुख शान्ति पनि मिल्छ। जो व्यक्तिले फूल र कपूर दान गर्दछन्, भगवानलाई फूल अर्पण गर्छन्, कपूर अर्पण गर्छन् भने त्यो साराका लोकलाई वशमा भर्ने भएर वशमा पार्न सक्षम भएर सार्वभौम राजा हुन्छ र छोरा नाति आफ्ना परिवार वंशहरूलाई पनि सुख भोग भोगेर मोक्ष उसले पाउँछ। छाला र हड्डीमा भएको पीडालाई चन्दनले चाँडै नै हटाउँछ। चन्दन दान गर्ने, चन्दन लगाउने, चन्दनहरूलाई ग्रहण गराउने, भगवानलाई चन्दन अर्पण गर्ने व्यक्ति पनि तिनै तापबाट मुक्त हुन्छ, मोक्ष पाउँछ। जो मानिस आज सुन्दर जलमा अलैँची राखेर कसैलाई पानी पिलाउन सुगन्धित जल दान गर्दछन् भने सबै प्राणीहरूमा त्यो जन देवताहरूको सहायता उसले पाउँछ, उसका सबै पाप र दुःख हट्दछन्, देह त्यागेर त्यो मोक्ष पद पनि उसले प्राप्त गर्न सक्दछ। वैशाख महिनाको महात्म्य जान्नेवाला जो जन गोरोचन र कस्तुरी दान गर्दछन् भने त्यो जन तिनै प्रकारका तापबाट छुटेर मुक्ति उसले पाउँछ। सूर्य मेष राशिमा रहँदा वैशाख महिनामा जसले कपूर राखेको पान दान गर्दछन् त्यो सार्वभौम राजाको सुखशैल भोगेर आखिरमा अन्त्यकालमा मोक्षको परम पदवी पाउँछ भनेर बताइयो। वैशाख महिनामा सेवती, जुही तथा चमेलीको फूल भगवानलाई अर्पण गर्नाले व्यक्ति सुखी बन्दछ। जो वैशाख महिनामा केतकी र मालतीको फूल दान गर्दछन् त्यो जन विष्णु भगवानको आज्ञाले उसले मोक्ष पद प्राप्त गर्न सक्दछ। जो जन ब्राह्मणलाई सुपारी, सुगन्धित द्रव्य, नरिवलको फल दिन्छन् भने तिनीहरूलाई पनि मोक्षको प्राप्त हुन्छ। तिनीहरूले पाउने पुण्य सुन्नुहोस्, जो दुखी गरिबहरूलाई भोजन दान गराउँछन् त्यस्तो मानिस के हुन्छ त 7 जन्मसम्म ब्राह्मण जन्मिन्छ। ब्राह्मण भएर ब्राह्मणत्व त्यो कर्ममा उसको जन्म हुन्छ, धनी हुन्छ, वैदिक हुन्छ, अन्त्यमा आफ्ना 7 कुलसहित विष्णुको लोकमा जान्छ। जो जन कसैको घरमा दुखी गरिबहरूको कुनै ठाउँमा बिसाउने ठाउँमा कसैले बैठक बनाइदिन्छ, सानो बस्न मिल्ने कुनै ठाउँ बनाइदिन्छ भने त्यसका पुण्यको फललाई बखान गर्न त ब्रह्माजीले पनि सक्नुहुन्न। भगवान नारदजीले भन्नुहुन्छ, म पनि यस्तो व्याख्या गर्न सक्दिनँ। जसले बाटाहरूमा चारैतिर बालुवा बिछ्याइएको छायादार चौतारा बनाइदिन्छन्, सुन्दर चौतारा चिन्दछन्, रुख रोप्दछन्, पानी पिउने त्यहाँ प्रबन्ध मिलाइदिन्छन् भने त्यो जन स्वर्गको राजा समान हो भनेर बताइएको छ। चौतारा चिन्ने, पानीको व्यवस्था गरिदिने। जो जन बाटाघाटामा फूल लगाउँछन्, बगैँचा लगाउँछन्, पोखरी बनाउँछन्, कुवा खनाउँछन्, बिसाउने बनाइदिन्छन् भने त्यो साह्रै ठुलो धर्मात्मी हो। त्यस्तो प्रकारको जन आज जस्तो सुकै भए पनि ऊ के हुन्छ त पुण्यको प्राप्ति गरेर वैकुण्ठ लोक जान पाउँछ। कुवा खनाउनु, पोखरी खनाउनु, बगैँचा लगाउनु, पाटी पौवा बनाउने, पौशाला राख्ने, यो नै असल धर्म गर्नु हो। यो नै आफ्नो सन्तान हो, किनकि सन्तान 7 प्रकारको हुन्छ भनेर बताइएको छ। जो मनुष्य जीवनमा सम्पत्ति त कमाए तर यीमध्ये एउटा पनि काम गरेन भने उसलाई स्वर्गको प्राप्ति हुँदैन। असल शास्त्र सुन्नु, तीर्थयात्रा गर्नु, सज्जनको सङ्गति गर्नु, जलदान गर्नु, अन्नदान गर्नु, पिपलको रुख रोप्नु र पुत्र हुनु, यी 7 प्रकारका सन्तान हुन्छन् भनेर वेद जान्ने विद्वान गुरुजीहरूले बताउनु भएको छ। सैकडौं धर्म गरेर पनि आज निसन्तान मानिस स्वर्गलोक आज उसले नपाउन सक्ला, तर व्यक्तिले शुभ कर्म गर्यो भने स्वर्ग पाउँछ। यहाँ सन्तानसँगको सम्बन्धको कुरा भन्दा पनि मानिसले सन्तान नभएसम्म वैकुण्ठ प्राप्त गर्न सकिँदैन भन्ने विचार राख्छ। तर यहाँ यी कर्म गर्नुहोस्, यी कर्म गर्नुभयो भने सहजै वैकुण्ठ लोकको प्राप्ति हुन्छ। कस्ता कर्म भन्दा पाटी पौवा बनाइदिने, पानीको व्यवस्था गरिदिने, चौताराहरू बनाइदिने, यो प्रकारको कर्म। अब त्यस्तै गरेर अब यहाँ बताइयो पशुहरूलाई, पक्षीहरूलाई अनि मृगहरूलाई, यहाँसम्म कि रुखहरूलाई पनि उनीहरूका आफ्ना सन्तति छैनन् भने उनीहरूलाई सुख मिल्दैन भने व्यक्तिलाई पनि नमिल्न सक्छ। त्यसैले यो कुरालाई विचार गर्ने। सुपारी, नागबल्लीको दल, कपुर, अलैँची राखेको अत्यन्त उत्तम। त्यो व्यक्तिलाई, दुखी गरिबहरूलाई सुन्दर खाना खान दिने त्यस्ता व्यक्तिहरू त समस्त शारीरिक पापबाट मुक्त हुन्छन्, यसमा कुनै सन्देह छैन।
पान दान गर्ने जन यश, धैर्य र लक्ष्मी प्राप्ति गर्छ। त्यस्तै गरी रोगी व्यक्तिले दान गर्यो भने उसको रोग पनि निरोग भएर जान्छ, उसलाई आनन्दको प्राप्ति हुन्छ। वैशाख महिनामा ताप विनाशने, तातोलाई हटाउने, भित्रैबाट चिसो मोही कसैले कसैलाई खुवाउँछ, मोही दान गर्छ भने त्यो जन संसारमा विद्वान र धनी हुन्छ, यसमा कुनै सन्देह छैन भनेर बताइएको छ। वैशाख महिनाको यो गर्मीमा जसले मोही दान गर्दछन्, दही दान गर्दछन्, तिर्खाएकालाई मोही खुवाउँछन्, दही खुवाउँछन् भने अहो यसको कुनै यो पुण्य त कति छ कति छ। गर्मीको दिनमा मोहीको दान जस्तो अरू दान छँदै छैन भनेर बताइएको छ। बाटोमा हिँडेर थाकेका व्यक्तिलाई मोहीको दान गर्नु, चिसो पानी पिलाउनु, दही गोरस ग्रहण गराउनु, त्यसले के हुन्छ, फलको प्राप्ति हुन्छ, आनन्दको। कागतीको ताजा रस राखेर, मसलादार नुन राखेर अत्यन्त अरुचि नाश गर्ने ठण्डा मोही कसैले कसैलाई पिलाउँछ भने उसले त प्रशस्त पुण्यको प्राप्ति गर्न सक्दछ। गर्मीको शान्तिका लागि जो जन वैशाख महिनामा बाक्लो दही दान गर्दछन्, कसैलाई खुवाउँछन् भने हे राजन, त्यसका त्यो पुण्यको फलको वर्णन गर्न म पनि सक्दिनँ, नारदजीले भन्नुहुन्छ। मधुसूदन भगवानको अत्यन्त प्यारो वैशाख महिनामा जो जन राम्रा चामल दान गर्छ, अब यहाँ यो दान गर्ने भनेको दुखी गरिबलाई, भोजन गर्न नपाएका अनाथहरू, जसको पारिवारिक अवस्थै छैन, त्यस्ता व्यक्तिहरूलाई पनि दान गर्नु। त्यस्ता व्यक्तिलाई जसले चामल दान गर्छ त्यो पुरा आयु बाँच्छ, समस्त यज्ञको फल पाउँछ। जसले गाईको घिउ दान गर्छ भने ऊ अश्वमेध यज्ञको फल पाउँछ र भगवानको मन्दिरमा आनन्द लिन पाउँछ वैकुण्ठमा गएर। मेष राशिमा सूर्य गएको बेला अर्थात् वैशाख महिनामा सक्खर मिसाएको अथवा भनौँ त्यो प्रकारको काँक्रो अथवा त्यो प्रकारको फल जसले अरूलाई खुवाउँछन्, अरूलाई दान दिन्छन्, ब्राह्मणलाई दिन्छन्, दुखी गरिबलाई दिन्छन्, बच्चाहरूलाई दिन्छन् र वृद्धजनहरूलाई दिन्छन् भने त्यस्ता जनहरू साराका सारा पापबाट मुक्त भएर भगवानको श्वेतद्वीपमा निवास गर्न पाउँछन्। वैशाख महिनाको दिनभरिको त्यो गर्मीलाई शान्त पार्नका लागि जसले साँझ पख उखुको लट्ठी कसैलाई दिन्छन् भने त्यो अनन्त पुण्य मिल्दछ। यहाँ गर्मी भएकालाई गुलियो कुरा खान दिने, आनन्दको वस्तु, चिसो वस्तु दिने भने त्योभन्दा पुण्य केही पनि हुन्न भनेर बताइएको छ। श्रम भनेको थकाइको शान्तिका लागि वैशाख महिनामा साँझतिर के गर्नु त भने अत्यन्त मसलादार सरबत, राम्रा राम्रा वस्तु राखेर सरबत पिलाउनुस्। त्यो पिलाइयो भने सारा पापबाट छुटेर विष्णुको सायुज्य मुक्तिपद प्राप्त हुन्छ। वैशाख महिनामा साँझ पख कसैले रसिलो मिठो फल कसैलाई खुवाउँछ भने उसले समस्त पितृहरूलाई अमृत पान गराए बराबर फल पाउँछ। वैशाख महिनामा राम्रोसँग पाकेको आँपको फलसहित जल पिलायो भने त्यसका साराका सारा पापहरू निश्चय नै नाश हुन्छन्। जुन जनले चैतको औँसीका दिनमा अन्नले भरिएको घडादान दिन्छ भने उसले 100 गया श्राद्ध गरेको फल पाउँछ, यसमा कुनै संशय छैन। जो मनुष्य चैतको औँसीका दिनमा कस्तुरी, कपूर, मल्लिका विभिन्न प्रकारका वस्तुहरू मिसिएको बडा समस्त आफ्ना पितृहरू तृप्त हुन् भनेर दुखी गरिबलाई अथवा कसैलाई त्यो जल दिन्छन्, त्यो वस्तु दिन्छन् भने उसले 96 श्राद्ध गरे बराबरको फल पाउँछ भनेर यसरी वैशाख मास महात्म्यमा दुखीलाई दान गर्नु, गरिबलाई दान गर्नु, तिर्खाएकालाई पानी पिलाउनु, तिर्खाएकालाई मोही पिलाउनु, तिर्खाएका व्यक्तिलाई उसलाई आनन्द हुने गरी जल पिलाउनु सबैभन्दा ठुलो धर्म यही हो भनेर यसरी यहाँ तृतीय अध्यायमा व्याख्या गर्नुभयो। जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्य नारदाम्बरीश संवादे दान महिमा निरूपणम नाम तृतीयो पारायण। नारायण हरि हरि। श्रीकृष्ण गोविन्द हरि मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवृन्द आउनुहोस्, अब हामी वैशाख मास महात्म्यको तेस्रो अध्यायको संस्कृत पाठलाई, यो महात्म्यलाई श्रवण गर्छौं। एकाग्र भएर संस्कृत पाठलाई श्रवण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय। अथ तृतीयोऽध्यायः। नारद उवाच। यो मर्त्यो द्विजवर्याय पर्यङ्कं तु समाश्रमापहं यत्र स्वस्थ सुखं शेते सीता नीलनिसेवितः। धर्मसाधनभूतो हि देहो निरुजमासते तं दत्त्वा सकलं दुःखं निरस्य गतकल्मषः। अखण्ड पदवीं याति योगिनामपि दुर्लभं वैशाखे धर्मतप्तानां श्रान्तानां तु द्विजन्मनां दत्त्वाश्रमापहं दिव्यं पर्यङ्कं मनुजेश्वर। न जातु सीदते लोको लोके जन्म मृत्यु जरादिभिः गृहीत्वा ब्राह्मणो यत्र शेते चाजीवमास्थितः आसिने सकलं पापं ज्ञानतो ज्ञानतः कृतम्। ज्ञानतः कृतम्। विलयं याति राजेन्द्र कर्पूरम् इव बह्निना शयाने ब्रह्मनिर्वाणं स नरो याति निश्चितम्। यो दद्यात् कशिशो कशिशुं मासे वैशाखे स्नानवल्लभे सर्वभोगसमायुक्त तस्मिन्नेव हि जन्मनि स नरो वर्तते नूनं रोगादिभिरनाहतः आयुष्यं परमारोग्यं यशो धैर्यं च विन्दति। नाधार्मिकः कुले तस्य कायते शतपुरुषं भुक्त्वा तु सकलान् भोगास्ततः पञ्चत्वमागतः निर्घुताखिल पापस्थो ब्राह्मनिर्वाणमृक्षति। विशिष्टाय द्विजेन्द्राय युदद्याद उपबर्हणं सुखनिद्रा विना येन न निर्णां जायते क्वचित् सर्वेषाम् आश्रयो भूत्वा भुवि साम्राज्यमश्नुते पुनः सुखी पुनर्भोगी पुनर्धर्मपरायणः। आसप्तजन्म राजेन्द्र जायते सर्वदाग्जयी पश्चात् सप्तकुलैर्युक्तो ब्रह्म भूयाय कल्पते। तार्णं कटं तु यो दद्यात् कटमन्य तथा तदापि च वा तत्र शेते स्वयं विष्णुः पत्रस्थ परमेश्वर। यथा जलगता चूर्णा न जलैर्बध्यते क्वचित् तथा संसारगो जन्तु संसारेणैव बध्यते। आसने शयने शस्तः कटदः सर्वतः सुखी प्रश्रये शयनार्थाय यो दद्यात् कटकम्बलं तावन्मात्रेण मुक्तः स्यान् नात्र कार्या विचारणा। निद्रया ह्यते दुःखं निद्रया ह्यते श्रमः सा निद्रा कटसंस्थस्य सुखं संजायते ध्रुव। यो दद्यात् कम्बलं राजन वैशाखे माधव प्रिये अपमृत्युकाल मृत्युर्मृत्यो मुक्तो जीवति वै शतम्। दद्यात् सूक्ष्मतरं वस्त्रं द्विजेन्द्रे धर्मकर्षिते पूर्णम् आयुरवाप्नोति परत्रं च परां गतिम्। अन्तस्तापहरं दिव्यं कर्पूरं तु द्विजाते दत्त्वा मोक्षमवाप्नोति दुःखशान्तिं च विन्दति। कुसुमानि च यो दद्यात् कुङ्कुमं च द्विजाते सार्वभौमो भवेत् राजा सर्वलोकवशङ्करः। पुत्रपौत्रादिभोगाश्च भुक्त्वा मोक्षमवाप्नुयात्। त्वद्गस्थिगतसन्तापं सद्यो हरति चन्दनं तापत्रय विनिर्मुक्तस्तद्दत्त्वा मोक्षमाप्नुयात्। उशिरं चम्पकैलाभिर्यो दद्याद् वासितं जलं सर्वभूतेषु राजेन्द्र सतु देव सहायवान्। पापहानि दुःखहानि प्राप्त निर्वितमाप्नुयात्। गोरोचनं मृगनाभि च दद्याद् वैशाखधर्मवित्। तापत्रय विनिर्मुक्तः परं निर्वाणमृक्षति। ताम्बूलं च सकर्पूरं यो दद्याद् मेषगे रवौ सार्वभौम सुखं भुक्त्वा परं निर्वाणमृक्षति। सेवतीं यूथिका जाति मेषमासे ददन्नरः स सार्वभौम भवति पश्चान्मोक्षं च विन्दति। केतकी मल्लिका पुष्पं यो दद्याद् माधवागमे स तु मोक्षमवाप्नोति मधुशासन शासनात्। पुङ्गीफलं तु यो दद्यात् सुगन्धं च द्विजाते नारिकेलफलं राजस्तस्य पुण्यफलं शृणु। सप्तजन्म भवति विप्रो धनाढ्यो वेदपारगः पश्चात् सप्तकुलैर्युक्तो विष्णुलोकं स गच्छति। विश्राम मण्डपं यस्तु प्रकुर्याद् द्विजमन्दिरे तस्य पुण्यफलं वक्तुं नाहं शक्नोमि भूपते। सुच्छाया मण्डपं यस्तु सिकता कृणमञ्जसा सप्रप्रं कारयेत् यस्तु स तु लोकाधिपो भवेत्। मार्गोद्यानं तडाग वा कूपं मण्डपमेव वा य करोति स धर्मात्मा तस्य पुत्रैस्तु किं फलम्। कूपस्तडाग उद्यानं मण्डपश्च प्रपा तथा सद्धर्मकरणं पुत्रः सन्तानं सप्तधोच्यते। यति स्वन्यतमा भावेनूर्ध्वं गच्छन्ति मानवाः। सत्शास्त्रश्रवणं तीर्थं यात्रा सज्जनसङ्गतिः। सत्शास्त्रः श्रवणं तीर्थं यात्रा सज्जनसङ्गतिः। जलदानं चाङ्गदानम् अश्वत्थारोपणं तथा पुत्रस्येति च सन्तानं सप्तवेदविदो विदुः। न सन्ततिर्लभेल्लोकान् कृत्वा धर्मशतान्यपि तस्मात् सन्तानमक्षुण्णमक्षुमन्वीक्ष्यत। सन्ताने स्वकतो व्रजेत पशूनां पक्षिणां चैव मृगाणां चैव भूरुहां। नोर्ध्वलोकं सुखं याति मनुष्याणां तु का कथा। पुङ्गीफलसमायुक्तं नागवल्लिदलयुतं कर्पूरैरैलादि संयुक्तं दद्यात् ताम्बूलमुत्तमं शारीरैः सकलैः पापैः मुच्यते नात्र संशयः। ताम्बूलदो यशो धैर्यं श्रियमाप्नोति निश्चितं। रोगी दत्त्वा विरोगः स्याद् रोगी मोक्षममाप्नुयाद्। वैशाखी मास्यो दद्यात् तक्रं ताप विनाशनं। विद्यावान् धनवान् भूमौ जायते नात्र संशयः। न तक्र सदृशं दानं धर्मकालेषु विद्यते। तस्मात् तक्रं प्रदातव्यम् अद्वश्रान्त द्विजाते। जम्बीरसुरसोपेतं लसल्लवणमिश्रितं यत्तक्र रुचिरघ्नन्तु दत्त्वा मोक्षमवाप्नुयात्। यो दद्याद् दधिखण्डं तु वैशाखे धर्मशान्ते तस्य पुण्यफलं वक्तुं नाहं शक्नोमि भूमिप। यो दद्यात् तण्डुलान् दिव्यान् मधुसूदन वल्लभे स लभेद पूर्णमायुष्यं सर्वयज्ञफलं लभेद। यो घृतं तेजस्वरूपं गव्यं दद्याद् द्विजाते स्वस्वमेधफलं प्राप्य मोदते विष्णुमन्दिरे। उर्वारुगुडसम्मिश्रं वैशाखे मेषगेरवौ सर्वपापविनिर्मुक्तः श्वेतद्वीपे वसेद्ध्रुवम्। यश्चक्षुदण्डं सायाह्ने दिवा तापोपशान्ते ब्राह्मणाय तयो दद्यात्। ब्राह्मणाय चयो दद्यात् तस्य पुण्यम् अनन्तकं। वैशाखे पानकं दत्त्वा सायाह्ने श्रमशान्तये सर्वपापविनिर्मुक्तो विष्णोः सायुज्यमाप्नुयात्। सफलं पानकं मेषं मासे सायं द्विजाते दद्यात्तेन पितॄणां तु सुधापानं न संशयः। वैशाखी पानकं सूत सुपक्वफलसंयुतं तस्य सर्वाणि पापानि विनाशं यान्ति निश्चितं। यो दद्यात् चैत्रदर्शे तु कुम्भं पूर्णं तु पानकैः कया श्राद्धशतं तेन कृतमेव न संशयः। कस्तूरी कर्पूरोपेतं मल्लिको शिरसंयुतं कलशं पानकैः पूर्णं चैत्रदंशे तु मानवः दद्यात् पितॄन् समुद्दिश्य षषण्डवतिदो भवेत्। जय जय श्री स्कन्दपुराणे वैशाख महात्म्ये नारदाम्बरीश संवादे दान महिमा निरूपणं नाम तृतीयो पारायण। नारायण हरि हरि। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।